फिक्सनल ट्र्याजिक प्याराबल एउटा काल्पनिक लेखन शैली हो जुन नैतिक र आध्यात्मिक सन्देश दिन कथा मार्फत प्रस्तुत गरिन्छ। यस शैलीमा दुखद घटना र मानवीय सङ्घर्षलाई प्रयोग गरी सत्य, क्षमा र जीवनको गहिराई देखाइन्छ। यो शैलीले पाठकलाई भावनात्मक रूपमा प्रभावित गर्दै जीवनका ठूला प्रश्नहरूको चिन्तन गर्न प्रेरित गर्छ। आजको यो काल्पनिक दुखान्त पाठ God sees the truth but waits, अर्थात् भगवान सत्यता देख्नुहुन्छ तर पर्खिनुहुन्छ, प्रसिद्ध रुसी लेखक लियो टोल्स्टोयद्वारा लिखित एउटा गहिरो सन्देश बोकेको कथा हो। यो कथा सन् 1872मा प्रकाशित भएको थियो। लियो टोल्स्टोय रुसका महान लेखक थिए। उहाँको जन्म 1828मा र मृत्यु 1910मा भएको थियो। उहाँ आफ्ना उपन्यासहरू वार एन्ड पिस र एना क्यारेनिनाका लागि विश्व प्रसिद्ध छन्। आजको यो भावनात्मक कथा एकजना इभान दिमिट्रिच अक्सियोनोभ नामक निर्दोष व्यापारीको जीवनका बारेमा हो, जसलाई हत्याको झुटो आरोपमा जेल हालिन्छ। ऊ यस आरोपले गर्दा धेरै वर्षहरू जेलमा बस्छ र अन्त्यमा सत्य बाहिर आउँछ। अब यस कथाको सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कथामा विभिन्न ठाउँहरूको सेटिङ भेटाउँछौँ। कथाको सुरुवातमा रुसको भ्लादिमिर सहरको सेटिङ प्रस्तुत गरिएको छ, जहाँ मूल पात्र अक्सियोनोभको घर र पसलहरू छन्। पछि निज्नी मेलाको यात्रा र धर्मशालाको दृश्य आउँछ। जेलको दृश्य साइबेरियामा देखाइएको छ, जुन एउटा कठोर र टाढाको ठाउँ हो। यी सम्पूर्ण सेटिङहरूले कथालाई गम्भीर र वास्तविक बनाउँछ।